हेलो, नमस्कार सबैजनालाई।
आइएको केही महत्त्वपूर्ण
यो एनआरएनए डेको अवसरमा सबैजनालाई स्वागत छ। गैर आवासीय नेपाली जापान चाहिँ अवसरमा चाहिँ यो गैर आवासीय नेपाली सङ्घ स्थापना दिवसको अवसर पारेर एनआरएनए जापानले आयोजना गरेको छ। अनि यो एनआरएनए को अवसर पारेर बडा दसैँ र तिहारको शुभकामना आदान प्रदान स्वरूपको लागि यो कार्यक्रम शुभारम्भ गरेको हो र यहाँ कार्यक्रम भर्खर सुरु भइराखेको छ।
फेरि पनि म नेपालीमा थोरै कुरा यहाँहरूमाझ राख्न चाहन्छु। मैले राख्नै पर्ने कुराहरू छन्। हाम्रो उद्देश्य भनेको कार्यक्रमको तीनवटा थियो। एउटा, छात्रवृत्ति दिने 12 जना विद्यार्थी भाइ बहिनीहरूलाई, त्यो चाहिँ हाम्रो अध्यक्षज्यू लगत्तै नेपाल गएर त्यो रकम हस्तान्तरण गर्नुहुनेछ। यहाँहरूले मिडियाबाट पनि त्यो जानकारी पाउनु नै हुनेछ। दोस्रो उद्देश्य भनेको अहिले जुन पनि नकारात्मक भावनाहरू, नकारात्मक सोचहरू बेसी फैलिरहेका छन्, यस्ता नकारात्मक सोचहरू र यस्ता विकृतिहरूलाई हामीहरू एक कदम पछाडि हटेर हुन्छ या एक कदम अग्रजहरूसँग सरसल्लाह गरेर हुन्छ। आजकै दिनबाट हामीहरूबाट भएका गल्तीहरूलाई पनि आत्मसात गर्दै यस दिनलाई अवसरको रूपमा मनाउनुपर्छ भनेर हामीले यो दोस्रो उद्देश्य थियो। र तेस्रो उद्देश्य अघि पनि हाम्रो महासचिवले भनिसक्नु भएको छ, एनसिसी जापानबाट आइसिसीमा प्रतिनिधित्व गर्नको निम्ति हामीले उहाँहरूको एउटा एनआरएन जापान चाहिँ सिङ्गो
यो बडा दसैँको अवसर पारेर गैर आवासीय नेपाली सङ्घ जापानले आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा जापानभरबाट एनआरएनएमा आबद्ध रहनुभएका विभिन्न व्यक्तिहरूको सहभागिता रहेको छ।
खाँचो भने तपाईँहरूको साथको निम्ति र तपाईँहरूलाई सहयोग गर्नको निम्ति र तपाईँहरूको प्रतिपुष्टिको निम्ति हामीले आज यो कार्यक्रमको आयोजना गरेका हौँ।
अनि उहाँहरूले चाहिँ बडा दसैँको अवसरमा आफ्नो शुभकामनाहरू राख्ने क्रम केही बेरमा सुरु हुनेछ।
र अन्त्यमा म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने एनआरएन जापानबाट हरेक वर्ष एउटै पदमा धेरैजना व्यक्तित्वहरू लड्दै गर्दा हामीहरूलाई पनि, हामी कार्यसमितिका साथीहरूलाई पनि धेरै अप्ठ्यारो अवस्था गएको कार्यकालमा पनि परेकै थियो।
अनि त्यही क्रममा चाहिँ यो लाइभ प्रसारण चाहिँ हामीले अहिले देखाइराखेका छौँ। हामी यो क्रममा चाहिँ यो कार्यक्रममा सहभागी हुनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेर उहाँहरूका शुभकामनाहरूलाई तपाईँहरूमाझ राख्ने प्रयत्न गर्नेछौँ।
र यस कार्यकालमा पनि थोरै पर्छ कि भन्ने लाग्दा लाग्दै पनि अग्रजहरूले एउटा महत्त्वपूर्ण भूमिका निभाएर एउटै पदमा चाहिँ दुईजना भेट्नु हुँदैन भन्ने अग्रिम शुभकामना पनि व्यक्त गर्दै र यहाँहरूको जापानको सम्पूर्ण उम्मेदवार दिने व्यक्तित्वहरूको, अग्रज व्यक्तित्वहरूको जितको शुभकामना पनि
जो जति अब केही बेरमा सहभागी हुनुहुनेछ, महत्त्वपूर्ण व्यक्तिहरू सँगसँगै सबै व्यक्तिहरूलाई चाहिँ यसमा सहभागी गराएर चाहिँ उहाँहरूको शुभकामना आदान प्रदान तपाईँहरूसम्म राख्ने प्रयास गर्नेछौँ। कृपया आफ्ना कुराहरू पनि कमेन्टमा लेख्न सक्नुहुन्छ।
दिन चाहन्छु। र अन्तमा मैले अघि पनि भनिसकेँ, हाम्रो यो कार्यक्रमबाट लगभग झन्डै पर्छ पत्रकार ज्यूहरूबाट पनि हामीले यो कार्यक्रमको शाखा नाताबाट यहाँहरूलाई प्रश्न पार्ने नै छौँ केही दिनमा।
गैर आवासीय नेपाली सङ्घ जापानको स्थापनाको अवसरमा आयोजित यो कार्यक्रममा चाहिँ जापानबाट विभिन्न क्षेत्रमा कार्यक्रमको लागि
तर आजको दिनमा मैले हामीलाई पाएको रकम सयमानभन्दा बेसी कटिसकेको छ र यहाँको खर्च कटाएर हामीले कोषमा पनि केही जम्मा गर्ने र 30 मान चाहिँ नेपालमा सहयोग गर्ने भनेर हामीले फिक्स गरिसकेका छौँ।
गैर आवासीय नेपाली सङ्घको तोचिगी क्षेत्रबाट कार्यक्रमको लागि पाल्नु भएको छ।
त्यो एकाउन्ट घटाउने नै छ।
तोचिगीबाट पाल्नुभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ।
र फेरि पनि जति पनि मेरो पर्सनल कुरालाई नेपालमा राख्ने संस्थालाई माथि लानुपर्छ, संस्थालाई चाहिँ एउटा
एनआरएन गैर आवासीय नेपाली सङ्घको तोचिगी क्षेत्रबाट पाल्नु भएको व्यक्तिहरूलाई दाइ तपाईँलाई सुरुमा एउटा शुभकामना सन्देश राखिदिनुहोस् न बडा दसैँको अवसरमा अनि एनआरएनए डेको अवसरमा यो लाइभ प्रसारण मार्फत।
भनेर यहाँहरूले दिनुभएको साथ यो चाहन्छु। र सम्पूर्णलाई पुष्ट रूपमा हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्ण क्षेत्रीय टिमहरूलाई टाढा टाढाबाट यो टोकियोसम्म आएर यो कार्यक्रम सफल बनाउन तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र कार्यसमितिका साथीहरू पनि दिन रात नभनिकन यो कार्यक्रम सफल बनाउनको निम्ति खटिरहनु भएको छ।
नमस्ते, म चाहिँ एनआरएन तोचिगी क्षेत्रीय समिति संयोजक मन्दिप छेत्री। आज यस एनआरएन डेको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूलाई यो 2078 सालको विजयदशमी तथा शुभ दसैँ हार्दिक मङ्गलमय शुभकामना सहित यस एनआरएन डेको सफलताको कामना गर्दछु।
उहाँहरूलाई पनि पुष्ट रूपमा हार्दिक धन्यवाद प्रकट गर्दै यो कार्यक्रमको संयोजन गर्ने जिम्मा मलाई दिनुभएकोमा अध्यक्षज्यू र यस कार्यक्रमका सम्पूर्ण कर्मचारीज्यूहरूलाई
धेरै धेरै धन्यवाद। मन्दिप छेत्री दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घ तोचिगी क्षेत्र समन्वय समितिको चाहिँ संयोजक हुनुहुन्छ।
आगामी दिनमा
भर्खरका युवाहरूले क्षेत्रीय समितिहरू सम्हालिराखेको छन्।
पनि यसलाई चाहिँ
यो चाहिँ एउटा एनआरएनएको लागि खुसीको कुरा पनि हो।
आगामी दिनमा
नयाँ युवाहरू नयाँ व्यवसायको क्षेत्रमा आइरहँदाखेरि एनआरएनएलाई सम्हाल्ने काम पनि गरिराख्नु भएको छ। यही क्रममा चाहिँ हामीसँग गैर आवासीय नेपाली सङ्घ जापानको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि यो बडा दसैँको अवसरमा र एनआरएनए डेको अवसरमा छोटो शुभकामना राखिदिने अनुरोध गर्दछु।
नमस्कार, सबैजना एनआरएनए प्रति नयाँ आस्था भएका मान्छेहरू सबैजनाले यहाँ उपस्थित यहाँहरूको आगमनको लागि चाहिँ हामी दसैँको लागि प्रतीक्षारत छौँ।
उपस्थित भएको खबर पाएको छु, त्यसकारण उहाँलाई पनि मञ्चमा आमन्त्रणका लागि विनम्र अनुरोध गर्दछु।
विशेष आउँदै गरेको दसैँ तिहार लगायत पर्व सबैजनालाई शुभकामना, happy Dashain to all.
यसै गरी
Thank you, धेरै धेरै धन्यवाद उहाँलाई पनि।
संपादक गोकर्ण अधिकारीज्यूलाई पनि यथास्थानमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु।
गैर आवासीय नेपाली सङ्घ जापानको यो स्थापनाको अवसरमा चाहिँ विभिन्न व्यक्तिहरू आउनु भएको छ र उहाँहरूलाई हामी यो साउन्ड स्टेजको साउन्ड आएका कारणले पनि केही बोल्नको लागि कठिन छ। म थोरै चाहिँ उहाँहरूलाई पनि बोल्न लगाउँछु। गैर आवासीय नेपाली सङ्घ जापानको कोषाध्यक्ष र सचिव हुनुहुन्छ, महिला सचिव, उहाँहरूलाई थोरै बडा दसैँको अवसरमा छोटो शुभकामना सन्देश राख्न सुरुमा एलिजा म्यामलाई म अनुरोध गर्दछु।
नमस्कार।
एकपटक यो बोल्ने बेलामा चाहिँ मास्क निकाल्नु भए पनि केही गर्दैन।
र उहाँ आज हाम्रो सामु भएको हुँदाखेरि उहाँलाई पनि मैले यस
सामाजिक दूरी कायम गरेका छौँ हामीले।
सम्पूर्णमा नमस्कार।
मन्तव्यको लागि मैले अनुरोध गर्छु।
नेपालीहरूको महान चाड दसैँ तथा तिहारको उपलक्ष्यमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। कति छोटो मिठो राख्नुभयो।
हजुर,
कोषाध्यक्षज्यू, तपाईँको मुखारवृन्दबाट पनि जाओस्।
हस्, धन्यवाद जापान समाचार .com र सम्पूर्ण जापानवासी Nepali दाजुभाइ दिदीबहिनीहरूमा नेपालीहरूको महान पर्व बडा दसैँको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
皆さんこんにちは。私はIHNO の沖山でございます。ありがとうございます。今日 は東芝の NRA ジャ パンの、記念パーティ ー開催されている、とても、良かったと思います。
धेरै धेरै धन्यवाद। एकदमै छोटो र मिठो सटिक शुभकामना सन्देश राख्नुभयो।
ただもう皆さんもご存知の コロナでなかなか
यही क्रममा चाहिँ हामी एनआरएनएको यो कार्यक्रममा पाल्नुभएका अन्य अतिथिहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ, जसले चाहिँ गैर Nepali सङ्घ जापानसँग सम्बन्धित रहेर आफ्ना छोटा शुभकामना सन्देशहरू राख्नुहुनेछ।
ネパールの大変です。ネパール とても大変な状況なんです。そうい う中で、今日ここにいらっしゃる ネパール人の皆さんは、その中でも日本で頑張ってる。
यही क्रममा म केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई क्रमैसँग जोड्ने प्रयास गर्नेछु।
とても 大変な中で頑張っておられること に心からおっしゃる。
गैर आवासीय नेपाली सङ्घ जापानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष नवीन न्युरेजीलाई थोरैमा जोड्न चाहन्छु।
特に多分カレー屋さん、ネパールカレー屋さんが多いと思います。飲食 店も、10月にな ったんでちょっと時間が延長しましたけども、それまでは本 当に飲 食店も大変な状況、ま だ大変ではな いと思います。
यो NRNA day र नयाँ नेपालीहरूको ठुलो चाड बडा Dashain र तिहारको अवसरमा यो प्रत्यक्ष प्रसारण मार्फत शुभकामना सन्देशको लागि अनुरोध।
そういう中で頑張っておられるので、これからもしっかりと 頑張っていってもらいたい と思います。
बडा दशैंको शुभकामना र एनआरएनए डेको बारेमा तपाईँको के गर्न?
うちの IHNO は皆さんも ご存知のように、ネパール人の留学生に奨学金を出しています。
यो आउँदै गरेको नेपालीहरूको बडा दसैँ तथा Deepawali, Chhath पर्व अनि
毎月 3万円の奨学金を出していて、今、
Nepal Sambat,
नेवारीहरूको के
300 人ぐらいの 学
Nepal Sambat
Nepal Sambat लगायत सम्पूर्ण फेस्टिभलहरूको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
生に奨学金を出しています。新たに 今50人 の奨学生の募集 もやっています。
साथै यो NRNA भनेको चाहिँ यो एनआरएनएहरूको लागि चाहिँ हाम्रो यो Dashain Tihar जस्तै एउटा ठुलो चाड हो।
ぜ ひ多くの学 生の皆さん、学生 の皆さんもアルバイトの時間がないんですね、今。
भनेपछि डबल Dashain छ आज।
मैले तपाईँले आफैले भनिदिनु भयो।
飲 食店とか、
धन्यवाद,
物流センターとかいろんなと ころ
शुभकामना।
शुभकामना दिन चाहन्छु।
で働いているんですけ ども、特に飲食店、レストランで 働いている アルバイトがなく なっているので、みんな 困っています。
हस्, धेरै धेरै धन्यवाद। Thank you so much. गैर आवासीय Nepali सङ्घ जापानको वरिष्ठ उपाध्यक्ष नवीन न्युरेजी हुनुहुन्थ्यो।
そ の学生に私たちは奨学金を出す 支援を今 やっています。
उहाँले चाहिँ यो NRNA स्थापनाको अवसरमा आयोजित र बडा दशैंको अवसरमा आयोजित शुभकामना सन्देश राख्नु भएको छ।
さらに、その後 日本 で皆さん、新し い就 職 をしたいという希望があります。
यही क्रममा चाहिँ म अब यहाँ एनआरएनएको कार्यक्रममा सहभागी हुनुभएका अन्य व्यक्तिहरूसँग पनि शुभकामना लिन चाहन्छु।
これもなかなかう まくいきません。したがって 今度IHNO では、留学生の就職支 援をこれ からやっていきたいと思 います。
गैर आवासीय नेपाली सङ्घ जापानको उपाध्यक्ष हुनुहुन्छ हाम्रो महेश कटवालजी, उहाँ पनि कार्यक्रममा सहभागी हुनुहुन्छ।
ぜひ 皆さんも、協力をしてい ただきたいとよろしくお願いい たします。
छोटो NRNA day स्थापना र बडा दसैँको अवसरमा आफ्ना शुभकामना सन्देश राखिदिनु हुन अनुरोध गर्दछु। यो प्रत्यक्ष प्रसारण।
सम्पूर्णमा नमस्कार।
私は皆さんが、留学生の皆さんがね、就職 するときにいつもこういうことを 言います。
आज NRNA day 18औँ NRNA दिवस मनाइरहेको अवस्था छ र सम्पूर्ण आउँदै गरेको विजयदशमीको लागि सम्पूर्णमा हार्दिक धन्यवाद।
今日本にいろんな 国の外国人の人来ています。ネパールの留学生は今3万人ぐらい、中国、ベト ナム人、タイ人 とても多いです。
धेरै धेरै धन्यवाद। Mahesh कटवालजीले एकदम छोटो सन्देश राख्नुभयो।
在住者も、中国、韓国、ベト ナム、ブラジル、フィリピン、その 次がネパールの皆さんで、9 万人日本が。
अनि यही अवसरमा चाहिँ जापानमा रहेर Nepali व्यवसायीको रूपमा पनि चिनिनु भएको सफल अनि गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्ष र हालको उपाध्यक्षका उम्मेद्वार पनि हुनुहुन्छ महेश श्रेष्ठ र उहाँकै श्रीमती हुनुहुन्छ हामीसँग।
それでいろんな国の 人と留学 生を通じ て喋るんですけども、ネパール の皆さんの日本語がとて も綺麗。
उहाँलाई पनि, शर्मिलाजीलाई पनि आफ्नो शुभकामना सन्देश छोटो राखिदिनु हुन म अनुरोध गर्दछु।
ベ トナム人 や 中国人の日本語これはもう別にネパールの皆さんの前だから喋ってるわけではありません。
बडा दसैँको पनि।
いろんな留学生や在住者と一緒に喋るんだけど、ネパールの皆さんの日本語が本当に綺麗。
हजुर, ओके।
癖がない。
सोनुजी पनि हुनुहुन्छ, छोटो सन्देश तपाईँको तर्फबाट पनि जाओस् त
発音がとても綺麗。日 本人にとても 似 ている。そういう意味では、もっともっとそのことを私は日本の皆さんに伝えながら、ネパールの皆さんが日本の中で日 本で生活をし、働けるように。
साथै। धेरै धेरै धन्यवाद, thank you. खाइराख्नु भएको थियो, डिस्टर्ब गरेँ मैले। यो NRN स्थापनाको अवसरमा आयोजित यो कार्यक्रममा चाहिँ विभिन्न व्यक्तिहरू हुनुहुन्छ अनि उहाँहरूलाई म जोडेर उहाँहरूको शुभकामना सन्देश लिने काम गरिराखेको छु।
そ ういったことに もIHNO は、支援をしていきたいということを 誓いして、私のご 挨拶をいたします。
र Sangita अधिकारी हुनुहुन्छ, एनआरएनए महिला उपाध्यक्षको रूपमा रहनु भएको छ।
今日は皆さん本当におめでとうございます。ありがとうございました。
अनि यो आजको कार्यक्रमको संयोजक पनि। यो एनआरएनए दिवस अनि बडा दसैँ दोहोरो छ।
は い、皆 さん、
खासमा चाहिँ तपाईँहरूलाई डबल दसैँ होला आज त है, किनभने आफ्नो स्थापना दिवस त आफैमा छुट्टै विशेषता हुन्छ।
私は日 本語の
छोटो शुभकामना सन्देश राखिदिन अनुरोध गर्छु।
सर्वप्रथम जापान समाचार .com हेरेर बस्नुहुने सबैलाई नमस्कार।
Thank you so much,
आज हामी यो अक्टोबर 11लाई चाहिँ एनआरएनए डेको रूपमा लिन्छौँ र आज 18औँ स्थापना दिवस हामीले यो यसको बिबी पिसकोटमा मनाइरहेका छौँ।
राम्रो आशीर्वाद विनम्र गर्छु।
धेरैजना उपस्थिति जनाइदिनु भएको छ।
अब आज हाम्रो विशेष गरी अन्य कार्यक्रम पनि भएको र समय कम भएको
म एउटा कार्यक्रमको संयोजकको नाताले सम्पूर्णमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र एउटा कुरा, जति पनि आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभएको सबैलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै र चाहँदा चाहँदै पनि आज यो सोमबारको दिन जापान एउटा काम हुन त यो रातो बिदाको दिन रूपमा रहन्थ्यो, तर आज चाहिँ ओलम्पिकले गर्दाखेरि नर्मल डेको विक डेजको रूपमा रहे तापनि धेरैजनाले आएर यो कार्यक्रमलाई सबै भव्य रूपमा सफल बनाउनको निम्ति सहयोग गरिरहनु भएको छ।
त्यसै गरी यसै गरी गैर समाजका अध्यक्ष दिनाराम गैरज्यूलाई पनि मैले यथास्थानमा आसीन गर्नका लागि विनम्र गर्छु।
सबैलाई एकमुष्ट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु र आउँदै गरेको दसैँ तिहार छठ पर्वको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु र अझै पनि हामीहरू कोरोनाको कहरमै छौँ, तर पनि सचेत रहौँ, स्वस्थ रहौँ र हाम्रो चाड हाम्रो पर्वलाई विदेशमै भए पनि एकदमै हाम्रो तरिकाले र भव्यसँग मनाऊ भन्न चाहन्छु।
उहाँ हाम्रो निवर्तमान कार्य समितिको सदस्य पनि हुनुहुन्छ। यसै गरी हाम्रो निवर्तमान कार्य समितिका महासचिव जनविक्रम साईज्यूलाई पनि मैले विशेष आमन्त्रण गर्दछु आसीन गर्नको लागि। जनविक्रम साई
धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदम छोटो र धारा प्रवाह उहाँले आफ्नो शुभकामना सन्देश राखिदिनु भयो। यसको अवसरमा धेरै धेरै धन्यवाद। अनि एनआरएनए जापानसँग आबद्ध हुनुभएका विभिन्न व्यक्तिहरू हुनुहुन्छ। यही क्रममा चाहिँ जापानमा चाहिँ व्यवसायिकको रूपमा समेत चर्चित अनि सामाजिक क्षेत्रमा समेत सक्रिय व्यक्ति हाम्रो हरिचन्द्र लामाजी हुनुहुन्छ। जापानमा एकदम सफल व्यवसायीको रूपमा समेत परिचित हुनुहुन्छ, समाजसेवामा समेत सक्रिय। उहाँहरूलाई चाहिँ म आफ्नो शुभकामना सन्देश बडा दसैँको अवसरमा चाहिँ शुभकामना सन्देश राखिदिनु हुनको लागि पालै पालो म पहिला चाहिँ हरिदाईलाई एकदमै अनुरोध गर्दछु, किनभने जापानमा सामाजिक क्षेत्रमा, व्यवसायको क्षेत्रमा योभन्दा अगाडि त एनआरएनको अध्यक्षमा समेत तपाईँले दावेदारी दिएर हुन्छ नि आफ्नो प्रतिस्पर्धामा अगाडि देख्नु भएको थियो। भनेको समग्र क्षेत्रमा तपाईँको सक्रियता हेर्दा जापानवासी धेरै नेपालीहरू तपाईँलाई राम्रोसँग चिन्छन्। यो अवसरमा तपाईँको तर्फबाट बडा दसैँ अनि एनआरएनए अभियन्ताको हिसाबले शुभकामना राख्नु हुन अनुरोध गर्दछु।
जति पनि सबैजना नेपाली दाजुभाइहरू सबैजनालाई नमस्कार छ।
साथीहरू, क्षेत्र क्षेत्रबाट यसपटक हाम्रो कार्य समिति नयाँ चयन भएको छ, तर केही दुई चारजना मानिसहरूलाई मन परेको छैन।
त्यसपछि अब नेपालीहरूको महान चाड बडा दसैँको चाहिँ सबै देश विदेशमा सबैलाई।
साथीहरू, के मन परेको छ उहाँहरूलाई? सिंहपुरको जित्नुभयो भने के भन्नुहुन्छ कोषाध्यक्षज्यू? आरसीज्यू, तपाईँ अब कोषाध्यक्ष बन्दै गर्छु भन्नुभएको, पहिला यहाँको कोषको व्यवस्थापन गर्नको लागि तपाईँ लड्नुहोस्। तपाईँ लड्नुहुन्छ भने तपाईँ पछाडि हामी लामबद्ध हुन्छौँ, भोट हाल्न पनि अगाडि बढ्छ। यदि तपाईँले अहिलेहरू तपाईँ लड्न सक्नुहुन्न भने फेरि हामी तपाईँलाई फेरि भोट हाल्ने त्यही ठाउँमा किन पुर्याउनु साथीहरू? त्यो भएर तपाईँहरू एकदम हक्किने कुरामा, सिधा सच्च कुरामा लड्नुहोस्। अब हामी लड्नुपर्छ, क्रान्ति गर्नुपर्छ साथीहरू। क्रान्ति बिना केही पनि परिवर्तन सम्भव छैन। त्यो भएर हामीलाई त्यो पुराना तन्सुकहरू खोजी नगरौँ, त्यो दुनियाँ तन्सुकहरू चाहिँदैन कि हामी जिरोबाट सुरुवात गरौँ, चन्दा उठाएर सुरुवात गरौँ। 18 वर्ष अगाडि सुरुवात भएको यो नारायण यहीँबाट सुरुवात गरौँ, जापानको एनआरएन यहीँबाट क्लिन गरौँ। त्यो जिरा मरिच पोको पार्ने आर्थिक प्रतिवेदन होइन, अब बिल भरपाई सहितको आर्थिक प्रतिवेदन बनाउनेतिर हामी लागौँ, नयाँ परिवर्तन गरौँ। हामी युवाहरू भन्छौँ परिवर्तन, अब हामीबाट परिवर्तन हुन जरुरी छ साथीहरू। त्यो भएर म यसको नेतृत्व गर्न म तयार छु, अग्रजहरूसँग पनि कुरा गर्न म तयार छु। डराउनु पर्ने केही पनि छैन। हामीले कसैको एक पैसा केही खाएको छैनौँ, केही गरेका छैनौँ, कुनै कोष हिनामिना गरेर हामी त्यो लक्ष्यमा पनि छैनौँ। त्यो भएर साथीहरू, नयाँ कार्य समिति सुरुवात गर्नको लागि एक महिना चन्दा आजबाट मै हाल्छु, त्यही कोषबाट सुरुवात गरौँ, त्यहीँबाट लडौँ, क्रान्ति गरौँ। हामी साथीहरू लड्नुपर्छ। हामी त्यो दुई चारजनाले भन्दैमा केही हुनेवाला छैन। मैले भन्छ कराउँछन्, यदि सही छ भने हामी जनमतबाट जितेका मान्छेहरू हो, हामी कसैको जान मोह झेलमा जितेका होइन। म यहीँबाट भन्छु, मेरो एकदम क्लियर छ कुरा, तपाईँहरू त्यसमा लड्नुहोस्। यो अग्रजहरूसँग पनि अब हामी बढ्नुपर्छ, अगाडि तपाईँहरू पनि बोल्नुपर्छ। सधैँभरि त्यो एउटा कुराले हुँदैन कि यो के होइन भन्न सक्नु पऱ्यो, के होइन हो भन्न सक्नु पऱ्यो। होइन भनेदेखि होइन भनेदेखि यहाँबाट परिवर्तनको आवाज कहिले पनि साथीहरू जेरोबाट सुरु गरौँ, जापान नयाँ चिराबाट सुरुवात गरौँ। त्यसको अगाडि म लड्न पनि तयार छु, ओपन गर्न म अगाडि बढ्छु। क्षेत्र क्षेत्रबाट साथीहरू तपाईँ पनि आवाज उठाउनुहोस् र यो कोषाध्यक्ष कोषको पैसा यसो ओसाका सभा नेट एन्ड क्लिन ठाउँमा पुगेको छ, त्यहाँबाट सुरुवात हुन्छ साथीहरू, डराउनु पर्दैन। हामी पुरानो बोलचाल भएन, पहिला कोषको कुरा आएन भने हामी नडराउँ। अब हामी यहीँबाट चन्दा सुरुवात गरौँ। मेरो एक चन्दा आजबाट नयाँ सरकार कार्य समितिलाई यहीँबाट सुरुवात गर्नुहोस्। नयाँ कोषाध्यक्ष लाग्नुहोस्, तपाईँ पनि नडराउनु, अघि बढ्नुहोस्, तपाईँलाई हामी पछाडि साथ दिन्छौँ। यति भन्दै यहाँले अब नयाँ सुरुवातसँग चलोस्, नेट एन्ड क्लिन भएर चलोस्। पुराना तन्सुकहरू पुरानो
थोरै हाम्रो सर हुनुहुन्छ, बडा दसैँको अवसरमा छोटो शुभकामना सन्देश दिएर अनि लाग्नुभयो, म आभारी हुने भयो। नेपालीले नै そう。今ライブやってるので、ちょっとネパールの一番大きなお祭り、ダサイとか、そういう感じの方、よろしくお願いします。はい。
र हाम्रो अघि शरण भाइले पनि केही मन्तव्य राख्नुभयो। यसमा पनि अब के छ भन्दाखेरि अब यो चुनावको लहरमा धेरै विवादहरू आएको सबैलाई अवगति नै होला।
यसमा के छ भन्दाखेरि हामी पनि अब कुनै पनि एउटा यो भोटिङ सिस्टममा जुन चाहिँ यहाँ थियो त्यो अनुसार नै हामी एउटा चाहिँ निष्पक्ष हिसाबले पनि अब लडेर हामी यो एउटा ठाउँमा आइपुगेका छौँ। र कतिपय अब साथीभाइहरूलाई अब चित्त नबुझेको पनि होला। अब यसरी चाहिँ यो एनआरएनको एउटा एकदम यो के भन्दाखेरि अब सही पनि एउटा यो
फोटो कि लाइभ? लाइभ।
लाइभ सेयर गर्नु।
स्वीकार गर्न नसक्ने खालको एउटा जुन यो एउटा समस्या आइरहेको छ। यसमा चाहिँ के भन्दाखेरि मैले एउटा भन्न के चाहेँ भन्दाखेरि हाम्रो अग्रजहरू हुनुहुन्छ, जो बिआरसी, आरसी, आइसिसीका सम्पूर्ण सदस्यहरूले चाहिँ यसलाई एउटा मनन गरेर तपाईँहरूले यसमा के छ, तपाईँहरूको चाहिँ अब सही हो कि ठिक हो भन्ने कुरा चाहिँ एउटा चाहिँ तपाईँहरूले पनि एउटा प्रस्तुति चाहिँ एउटा चाहिँ तपाईँहरूको एउटा ठोस निर्णय चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनभने तपाईँहरू एउटा पोस्टमा हुनुहुन्छ, तपाईँहरूको पोस्टको अनुसारले तपाईँहरूले पनि एउटा के भन्दाखेरि आफ्नै एउटा डिसिजन चाहिँ दिनु चाहिँ जरुरी छ। र तपाईँहरूले एउटा के भन्दाखेरि ठिक बेठिक के हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ हामी सम्पूर्णलाई चाहिँ एउटा निर्णय चाहिँ दिन सक्नुपर्छ जस्तो लाग्छ है मलाई। र यति भन्दै नवनिर्वाचित हाम्रो सम्पूर्ण एनआरएनका सदस्य र दाजुभाइहरूलाई, सबै साथीहरूलाई पनि म आजको यो 18औँ एनआरएनको यो वार्षिक महोत्सवको शुभकामना दिँदै र यहाँहरूको यो अबदेखिको यो 2 वर्ष कार्यकाल सम्पूर्ण सफलता कामना गर्न चाहन्छु र यति भन्दै म दुई शब्द राखेको।
धन्यवाद प्रवीण शेरचनज्यू।
यो कति पक्रायो?
यसै गरी पुनः नवनिर्वाचित आइसिसी सदस्य दीपक कार्कीज्यूलाई पनि आफ्नो छोटो शुभकामना मन्तव्य राख्नको लागि विनम्र अनुरोध गर्छु।
धन्यवाद मसीजी। आज यस दसैँ तिहार तथा शुभकामना जुन कार्यक्रम छ, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू
यो म्युजिक छ नि, म्युजिक अलिक सानो बनाउनु पऱ्यो होइन।
र विशिष्ट अतिथिज्यूहरू र आइसिसीका सदस्यज्यूहरू र सम्पूर्ण
त्यो सङ्गी उठेको छ नि, लिस्टको नाम भन्ने सङ्गी
अग्रजज्यूहरू र सङ्घ संस्थाबाट पाउनुभएका प्रतिनिधिज्यूहरू र क्षेत्रबाट पाउनुभएका क्षेत्रीय संयोजकज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू सम्पूर्णमा यस्तो रूपमा नमन गर्न चाहे। र यो हाम्रो यस एनआरएन जापानको जुन कार्यक्रमहरू अहिले जुन स्टार्टमा जुन नयाँ कार्य समिति आएको छ, आए लगत्तै विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको कुरा हामीले अवगत भएकै छ हामी सबैलाई। र बिचमा त्यो लगत अहिले फेरि यो कार्यक्रम कोरोनाको कहरले गर्दा पनि यो कार्यक्रम अहिले अलिकति सानो भएको हुनाले यो कार्यक्रम गरेको छ। र मैले अघि हाम्रो सर्वेन्द्रजीले भन्नुभयो, हामी जिरोबाट सुरु गर्दैछौँ, एनआरएनलाई कुन ठाउँमा राखेका छौँ भन्ने कुराहरूलाई एउटा
ओहो, यो
र यस कार्य समितिलाई, यस जापानी कार्य समितिलाई हामी सबै जापानमा बस्ने आइसिसीका विशेष व्यक्तित्व हुनुहुन्छ, सभापति, सम्पूर्ण हामी यस अहिलेको जुन कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले अब जस्तो आइसक्नु पर्छ जस्तो लागेको छ।
एउटा कप पाउनु।
र चाहिँ अर्को कुरा के हो भने हिजो अस्तिदेखि हामीले सुन्दै आएका यो
तातो
फेसबुक फेसबुकको
ओरेन्ज जस्तो छैन यार।
फेसबुक बिहान सपना सर जापान जस्तो 4 बजेदेखि राति त्यति साह्रो खुसी भएको मैले देखेको छु।
ओरेन्ज ओरेन्ज जस्तो रहेछ यो।
साथीहरू, काम गर्नुहोस्, आफ्नो धन्दा गर्नुहोस् र मिहिनेत गर्नुहोस्। अर्काको कुरा काट्ने, खालि चाहिँ क्रिटिसाइज गर्ने, फेसबुकमा भरि लेख्ने तपाईँ जस्तो व्यक्तिहरूले सुहाउँदैन। तपाईँहरू डक्टर हुनुहुन्छ, तपाईँहरू पेसेवर हुनुहुन्छ, ठाउँ ठाउँमा व्यवसाय गर्नुहुन्छ, तर रात दिन बिहानदेखि बेलुकासम्म फेसबुक वालमा लेख्न सक्ने समय तपाईँ कहाँबाट उपलब्ध हुन्छ?
गैरराष्ट्रिय नेपाली सङ्घको यो स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा विभिन्न व्यक्तिहरू पाल्नु भएको छ।
तपाईँ आफ्नो लागि सोच्नुहोस्। चुनाव लड्ने हारे पनि त्यो भोलि जाने हुन्छ। राजनीतिको लागि संसारमा संसारमा कहीँ हुने कुरा होइन।
हाम्रो दिलीप सर हुनुहुन्छ। सर, यो बडा दसैँ अनि एनआरएनए डेको अवसरमा छोटो शुभकामना सन्देश आओस् न तपाईँको तर्फबाट।
उस्तो हो कि मानिसलाई दुख्ने गर्छ, त्यो बेला कुरा यो कुरा हामीले बुझ्नुपर्ने कुरा हो।
नमस्कार सम्पूर्ण जापानवासी नेपालीहरूमा आउँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको अवसरमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दछु र आज एनआरएन डेको पनि सम्पूर्ण नेपाली जापानवासी नेपालीमा शुभकामना व्यक्त गर्दछु।
उहाँहरूले अहिले आएर चाहिँ बिहान लिडरको मान्छे भड्काउने, समाज भड्काउने कामहरू गर्ने, आफै यही संस्थामा बसेर 2-3 वर्ष काम गर्दाखेरि राम्रोसँग हिसाब किताब मिलाउन नसक्ने, खाताबाट राम्रोसँग देखाउन नसक्ने, ओसाकामा 4-4 घन्टा 5-5 घन्टा बस्दा पनि हिसाब किताब मिलाउन नसक्ने मानिसहरू आज आएर के कुराहरू हामीले सुन्नुपर्ने लाजमर्दो कुरा होइन।
र आज हाम्रो एनआरएन डे यसरी लोकप्रिय संस्थाको साथीहरूमा मनाउँदै गर्दा एउटा असन्तुष्ट पक्षहरू उपविजेता साथीहरू भनौँ त्यो भनौँ, उहाँहरू नआउँदै गर्दा थोरै गिल्टी फिल या दुःख महसुस गरिरहेको छु मैले।
आज जापानमा यत्रो विशेषता व्यक्तित्व हुनुहुन्छ तपाईँहरू किन चुप लागेर बस्नु भएको छ?
सबै भएर एउटा जुन एनआरएन डेलाई 18 वर्ष जन्मेर 18 वर्ष हुँदै गरेको हुर्कँदै गरेको बच्चालाई हामीले लालन पालनमा कहीँ कमी कमजोरी गऱ्यौँ कि अग्रजहरूले नै कहीँ कतै बाटो बिराउनु भयो कि भन्ने मैले फिल गरेको छु।
आज तपाईँहरूलाई जिताउनको लागि हामी जापानका सम्पूर्ण जापानवासी एकजुट भएका छौँ। र तपाईँको जुन अहिले क्यामेरा बाल्दै हुनुहुन्छ, तपाईँहरू जिताउनको लागि हाम्रो 180 नम्बर छ, हामी तपाईँलाई दिन तयार छौँ।
त्यसको लागि सबै एकमत भएर सबैका तिता मिठा अनुभवहरूलाई एक ठाउँमा सङ्घारेर र भोलिका दिनहरूमा कोही कमजोरी हुँदैन उनीहरूको लाई सुधारेर लैजान म आफ्नो व्यक्तिगत तर्फबाट मैले के त्याग गर्नुपर्ने हो त्यो गर्न तयार छु।
तर तपाईँहरूले पनि यो जापानको ठुलो देशमा तपाईँहरूले मनोमन भूमिका अलिकति गर्नुभएको जस्तो मैले महसुस गरेको छु। र अर्को कुरा, एनआरएनको
त्यसको लागि अग्रजहरूले विशेष भूमिका निभाइदिनको लागि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्दछु।
अफिस नयाँ कालसित दिनुपर्ने ठाउँमा चाबी खोलेर जो जसै छिरेर एनआरएनको अध्यक्षको कुर्सीमा बस्ने, अध्यक्षको कुर्सीमा जम्मै
Thank you, एकदम मननयोग्य कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद।
त्यसो भए आइसिसीको कुर्सीमा म बस्छु, म बस्नु पाउनुपर्छ। लाजमर्दो कुरा के का लागि हामी लडिरहेको छौँ? समाज बनाउनको लागि हामी लडिरहेको छौँ। यस्तो किसिमका कुराहरू छन्। अझ दुई चारजनाले तपाईँ एनआरएनको अफिसमा चाबी खोलेर त्यहाँ एनआरएनले बनाउँदै हुनुहुन्छ। लाजमर्दो कुरा, उहाँहरू यहीँ आए हुन्छ, यहीँ हामीसँग मनाए हुन्छ, मनाउन लागेको कुराहरू हामीसँग साथी हुन्छ। तपाईँहरू आउनुहोस्, हामी छोड्न तयार छौँ। भोलिदेखि नै तपाईँहरू आउनुहोस्, चलाउनुहोस्, तपाईँको पछाडि बसेर तपाईँलाई सपोर्ट गर्न तयार छौँ हामी। किन यति माथि बेइज्जत गर्नुहुन्छ जापानको, यति माथि बेइज्जत गर्नुहुन्छ, आफ्नो घरको आफै बेइज्जत गर्नुहुन्छ तपाईँहरूले। त्यसै कारणले गर्दा यी सबै कुराहरू छाडेर एनआरएन भनेको एउटा परिवार हो, हामी नेपाली हौँ, एउटा सानो सङ्गठन हो, परिवार हो, हामीले एक आपसमा मिलेर बस्नुपर्छ। त्यसै चाहिँ जुवारी खेल्ने होइन। खाताको पैसा नलुकाउनुहोस्, एनआरको खाताको पैसा राज्यले लुकाइएको छ त्यो नलुकाउनुहोस्, त्यो देखाइदिनुहोस् र तपाईँहरूले चित्त लगाउनु आउनुहोस्। हामी सबैजना मिलेर छलफल गरौँ र यसको निकास निकालौँ। भोलि तपाईँहरूले हामीले छाडे पनि तपाईँहरू आए पनि आखिर कुरा त्यही हो, विरोध त विरोध भइ नै रहेको छ। त्यसै कारणले गर्दा यी सबै कुराहरूलाई मनन गर्दै सम्पूर्ण अग्रजजीहरूले पनि यो कुरालाई ध्यानमा राखेर मात्र केन्द्रमा जानु होला, अन्यथा तपाईँहरूलाई पनि यो दुर्घटना हुनेछ तपाईँहरूको लागि। त्यसै कारणले गर्दा तपाईँहरू सबैलाई नमन गर्ने विनम्र अनुरोध गर्दै सम्पूर्ण कार्यक्रम साथीहरू आजको आयोजक गर्नुभएका हाम्रो महिला सङ्गीता अधिकारीज्यूलाई पनि धन्यवाद दिँदै यो असाध्यै बाँकी पुराउने जुन योजना छ त्यसको लागि
दिपकजी हुनुहुन्थ्यो, उहाँले शुभकामना सन्देशसहित आफ्ना कुराहरू राखिराख्नु भएको छ दिपकजीले। अनि दिपकजीले यो शुभकामना सन्देश राखिरहँदा जापानमा परदेशी गायकको रूपमा परिचित, विश्वभर छरिएरहनुभएका नेपालीमा परिचित सूर्य खड्का हुनुहुन्छ।
आफ्नो काम गरेर भोलि सकेको सम्पूर्ण सहयोग पनि गर्नेछु र अहिले पनि म यही पनि
सूर्यजी, छोटो शुभकामना सन्देश तपाईँको तर्फबाट एउटा लोकप्रिय गायकको हिसाबले।
धन्यवाद र नमस्कार। यतिखेर हामीलाई लाइभमा हेरेर बस्नुभएका, विशेष गरी जापानमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
कार्यक्रमलाई सफल बनाउनको लागि र एनआरएनको कोष अगाडि बढाउनको लागि एनआरएनलाई नम्बर वान बनाउनको लागि लागि पछाडि बसेर होस्टेलमा हैसियत मानेर हाम्रो आइसिसी।
र नजिकै रहेको नेपालीहरूको महान चाड विजया दशमीको सबैलाई धेरै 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 शुभकामना। अब हामी छिट्टै कोरोनालाई जितेर आज विशेष सानो कार्यक्रममा लगभग 1.5-2 वर्षपछि।
अब समय धेरै नभएको हुनाले छोटो मन्तव्य राखिदिन अनुरोध गर्दै आइसिसी सदस्य नन्दमोहन खड्काज्यूलाई म मञ्चमा निम्त्याउँछु।
यस्तो एनआरएन डे मनाउनु पाउँदाखेरि एउटा निकै गौरवको मतलब पनि हुन्छ होइन, मान्छेहरू नबुझेर पनि सबैसित भेटघाट हुने जमघट हुने एउटा वातावरण पनि बन्छ।
उहाँले मिठो र छोटो बोल्ने भएको हुनाले म उहाँबाट समयले त्यो कार्यान्वयन गरिदिन्छ भनेर मैले उहाँलाई चाहिँ
र सबैले यस्तो चिजमा भाग लिइदिनु होला। र यो अब विवाद भनेको त अब जहिले पनि यस्तै हो, एनआरएन भनेको एउटै हो होइन, अरू केही भन्न चाहन्न मैले। र अहिले आउँदै गरेको नयाँ वर्ष
मिलेर अघि बढौँ।
एनआरएनका सभापति महोदय,
बडा दसैँ।
के अरे बडा दसैँको शुभकामना साथै तिहारको शुभकामना सहित बिदा हुन्छु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै महानुभावहरू, आज
मेरो नाम खेतराज भैरी है। लास्टमा
Thank you so much, धेरै धेरै धन्यवाद सर।
NRN डेमा उपस्थित हुनुभएका सम्पूर्ण एनआरएनका साथीहरू
तपाईँको तर्फबाट पनि जाओस् सर।
सम्पूर्णमा नमस्कार, म दिलराम मिल्दे।
सम्पूर्ण साथीहरू तर्फबाट नमस्कार छ।
आज हाम्रो एनआरएन विश्वभरि फैलिएर बस्नुभएका हाम्रो नेपालीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबै आउँदै गरेको
आज एनआरएन डे खुसी जन्मेको एनआरएन जन्मेको डे हामी सबै खुसी हुनुपर्ने डे जस्तो लाग्छ मलाई है। यहाँ वाद विवादको कुरा भन्दा पनि सबै खुसी रमाउने, एनआरएनलाई कसरी हुन्छ ठुलो बनाउने, कसरी हुन्छ सँगै बनाउने, सँगै पार्टी बनाउने प्रयास गर्ने जस्तो मलाई लाग्छ।
को रूपमा चाहिँ 18 वर्षदेखि पहिला यो एउटा हाम्रो अग्रजहरूले यो बाटो देखाउनु भयो। हामी नेपालीहरू विदेशमा बसेर पनि विदेशबाटै केही सिपहरू या आफूले जानेका कुराहरू नेपालमा आफ्नो देशलाई केही गर्न सक्ने या केही गर्न जानेका कुराहरू यहाँ विदेशबाट सिकेर नेपालसम्म पुर्याउने
र त्यो आजबाट सुरु गर्न सकियो भने एनआरएन सफा र सँगै राम्रो हुन्छ। साथै एनआरएन डेको सम्पूर्ण म शुभकामना टक्राउँदै साथै तिहार र अन्य पर्वको पनि शुभकामना व्यक्त गर्दै यो विषयलाई समाप्त गरेको छु।
अवसरको रूपमा यहाँ हामीले चाहिँ त्यसलाई चाहिँ आफ्नो सिपको रूपमा चाहिँ लिएका छौँ। र हामी आउँदै गरेको विजय दशमी र होल एनआरएनहरूको चाहिँ संस्था यो आजको चाहिँ एनआरएन डेलाई मनाउन धेरै संस्थाका साथीहरू सम्पूर्ण हामी जापानवासीहरू हामी एज एउटा बारुकी कार्यक्रममा
धन्यवाद। आइसिसी सदस्य प्रिय राजु वैद्यले आफ्नो मन्तव्य राख्नु भएको छ। त्यसै गरी आइसिसी सदस्य नारायण सुवेदीज्यूलाई पनि मैले आफ्ना शुभकामना मन्तव्य राखिदिनको लागि विनम्र
भएको छन्। धेरै अग्रजहरूको चाहिँ शुभकामनाहरू सहित मेरो पनि आउँदै गरेको बडा दशमी, छठ, तिहारको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। यो कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो धारणा राखिराख्नु भएको छ, विशेष गरी एनआरएनएसँग आबद्ध हुनुभएका अग्रज व्यक्तिहरूले, अनि उहाँहरूका शुभकामना सन्देश आइरहँदाखेरिमा यो प्रत्यक्ष प्रसारणमा जोडेर हामी देखाउने प्रयास गरिराखेका छौँ।
नारायण सुवेदीको तर्फबाट सबैलाई चाहिँ स्पष्ट रूपमा चाहिँ नमस्कार भन्न चाहे। विशेष गरी आज एनआरएन डे, आजकै दिन लगभग 18 वर्ष अगाडि युरोपका केही व्यक्तिहरूका रूपमा जम्मा भएर यो गैर आवश्यक नेपाली सङ्घको स्थापना भएको थियो। वास्तवमा यो आज गैर आवश्यक नेपाली सङ्घ स्थापना भएको आज 18 वर्ष पुरा भएको छ। आज एनआरएन डे अहिले जीवन प्रकाशले पनि भन्नुभयो, आज हामी सबै रमाउने डे। यहाँ वाद विवादको कुरा भन्दा पनि आज भएका असहमतिका कुराहरू पनि हामीले सहमतिमा ल्याएर सबैजना एक ठाउँमा एकजुट हुन सक्यौँ भनेदेखि आज हामीले यहाँ बसेर बनाएको चाहिँ एनआरएन डे सार्थक हुनेछ। हामीहरूको महान चाड विजयादशमी, छठ पर्व, शुभ दीपावली लगायत विभिन्न चाडहरू हाम्रो नजिक आउँदैछ। यस अवसरमा सम्पूर्ण साथीभाइ, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी, बुवा आमा, सम्पूर्ण इष्टमित्र सबैमा म एकमुष्ट रूपमा शुभकामना भन्न चाहन्छु। साथीहरू, एनआरएनको किन जन्म भयो, के उद्देश्यले जन्म भएको भन्ने कुराहरू हामीले बुझ्न आवश्यक छ। वास्तवमा भन्ने हो भनेदेखि विदेशमा रहेका नेपालीहरूले सिकेको सिप, ज्ञान र पुँजीलाई नेपालको आर्थिक र सामाजिक विकासमा जोड्नको लागि एउटा पुलको रूपमा काम गर्ने उद्देश्यले नै एनआरएनको जन्म भएको हो। हामी त्यही उद्देश्य अनुरूप नै सबैजना नेपालीहरू, सबै विदेशमा रहने नेपालीहरूले काम गर्न आवश्यक छ जस्तो लाग्दछ। आजको दिनमा केही एनआरएनले गरेका धेरै थुप्रै कामहरू छन्। नेपालमा भएको भूकम्प होस्, बाढी पहिरो होस्, या विदेशमा भूकम्प जाँदा होस्, या अन्य कुनै दैविक विपत्ति हुँदाखेरि होस्, एनआरएनले धेरै ठुलो सहयोग गर्दै आएको छ। विगतमा भूकम्प जाँदाखेरि एनआरएनले निभाएको भूमिका विभिन्न क्षेत्रमा चाहिँ उसले गरेको सहयोगहरू, गोर्खाको लाप्राक बस्तीमा गरेको सहयोग किन नहोस्, अस्ति भर्खर कोभिड हुँदाखेरि अक्सिजनका प्लान्टहरूदेखि लिएर यो स्वास्थ्य उपकरणका सामानहरू पठाउनुदेखि लिएर विभिन्न सहयोगका चाहिँ सहयोगका कामहरू किन नहोस्, त्यसमा सधैँ एनआरएनले चाहिँ अग्रणी भूमिका निभाएको छ। नेपालमा लगानी गरेका धेरै धेरै क्षेत्रमा गरेका लगानीका कुराहरू किन नहोस्, त्यस कारणले गर्दा नेपालको आर्थिक तथा सामाजिक विकासमा गैर आवश्यक नेपाली सङ्घले धेरै राम्रो काम गर्दै आएको छ। यो सङ्गठनमा अहिले केही चुनावको सन्दर्भमा केही असहमतिका कुराहरू, केही असमझदारका कुराहरू आएका छन्। यिनलाई पनि आपसी सहमति र सहकार्यबाट यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मेरो चाहिँ आफ्नो राय रहेको छ। र अन्तमा आजको यस कार्यक्रममा मलाई पनि निम्तो दिएर मलाई आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै गएर आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद नारायण दाजु। यसै गरी हामीमा अहिले प्रवासी नेपाली मञ्च जापानका आदरणीय नेता राजकुमार पण्डितजी आउनुभएको छ। उहाँलाई पनि मैले विशेषमा निम्ताउन चाहन्छु, राजकुमार पण्डितजी। र अब हामीसँग समय धेरै नभएको हुनाले
अब यही क्रममा चाहिँ म कार्यक्रममा सहभागी हुनुभएका अन्य व्यक्तिहरूसँग कुराकानी गर्न चाहन्छु।
यसै गरी हाम्रो कार्यक्रममा अतिथिहरू पाल्ने जारी रहेको छ।
कार्यक्रममा क्षेत्रबाट विभिन्न व्यक्तिहरू पाल्नु भएको छ, उहाँहरूसँग मार्फत उहाँहरूसँग दसैँको शुभकामना सन्देशहरू लिन चाहन्छु।
जापान भनेको समय काम गर्ने देश, त्यसकारण अतिथि कौमुदी जापानका अध्यक्ष सेउवा गुरुजीलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु।
प्रसङ्ग अघि शुभकामना सन्देश लिन बाँकी नै थियो, बडा दसैँको अवसरमा शुभकामना सन्देशको अपेक्षा।
हाम्रै दिन
यसै गरी जनसम्पर्क समितिका उपसभापति रामकृष्ण बमल्लज्यूलाई पनि मैले यथास्थानमा आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु।
छकुन्ना नमस्ते सम्पूर्णलाई। आज एनआरए
अब म मन्तव्यमै जान चाहेँ। यसै क्रममा म प्रवासी नेपाली मञ्च एकता मञ्चका नवनिर्वाचित अध्यक्ष सागर रिजालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि विनम्र अनुरोध गर्दछु।
गठन भएको आज 18औं वर्ष भएको पूर्ण दिनमा र यो शुभ दीपावली बडा दसैँको विशेष दिन अवसर पारेर एनआरएनए जापानले जुन एउटा कार्यक्रम गरेको छ, त्यो कार्यक्रममा आज हामी यहाँ उपस्थित भइरहेका छौँ।
एकदमै छोटो मन्तव्य राखेर सहयोग गरिदिनु होला।
यहाँ थुप्रै